राजनीतिले के गरेको छ भनेदेखि यो विधर्मीहरूको इसारामा धर्मनिरपेक्ष बनाएको छ। त्यसको लागि नै म एउटा वन नागरिक भए पनि यो गलत निर्णयको विपक्षमा उत्रिनु पर्छ भन्ने ठानेर म विश्व हिन्दू महासङ्घसँग जोडिएको छु भनेदेखि विश्व हिन्दू महासङ्घ यो
यही शालिग हुनुपर्छ क्या हाम्रो देवी।
पृथ्वीनारायण शाहको हरेक वर्ष हामीले धेरै वर्षदेखि
जय पृथ्वीनारायण शाह।
दामी दामी।
एउटा मनाइआएका थियौँ, तर यसलाई चाहिँ
बिचरा प्रहरीहरू पनि कहिले रवि छानेको लागि उभिनुपर्छ, कहिले पृथ्वीनारायण शाहको लागि उभिनुपर्छ। ल साथीहरू, अहिले चाहिँ हामी घाँटी छिनुवाबाट माथि लागिएको छौँ। आज चाहिँ साथीहरूलाई चाहिँ welcome गर्न चाहे। माथि देखाएको छ एरो। आज चाहिँ साथीहरू सेकेन्ड टाइम चाहिँ यता आएको छु। मनोक्रान्ति जाने बिहान अचानक दिमागमा सोच आयो साथीहरू, त्यसकारण चाहिँ हिँड्छु। तपाईँ चलाउनु, म तान्दैन भने। गुरुको आश्रमतिर जाँदैछौँ है साथीहरू हामीहरू, डाक्टर विवेकानन्द योगीको आश्रमतिर। तर जाडो चाहिँ अति रहेछ। उहाँ घरमा चाहिँ एउटा हाइनेक मात्र लगाउँदा नि पसिना पसिना भएको थियो साथीहरू आज चाहिँ है। अनि त्यही भएर अनि एउटा बाहिर चाहिँ एउटा बाक्लो हुड मात्र लगाएको छु। हुड होइन हो साथीहरू, के भन्छ मैले लगाएकोलाई? दिदीहरूलाई सोध्नु त मनोक्रान्ति कता हो? दिदी मनोक्रान्ति कता हो? ए सिधै हो गाडी? म वहीँसम्म जान्छु मोटरसाइकल। ए ल, यतातिर चाहिँ हिमाल साथीहरू यस्तो मजाको देखिएको छ है। नौडाँडा उहाँ तल घाँटी छिनुवाबाट मेरो श्रीमानज्यू हस्बेन्डज्यूलाई चाहिँ यो चाहिँ नौडाँडाको बजार हो भनेको त कहाँ हुनु, त्यत्रो घर छ र नौडाँडामा भनेर मलाई बिल्ली उडायो। वा माछापुच्छ्रे हिमाल साथीहरू यस्तो दामी देखाएको। अस्ति अस्ति त सबैले चाहिँ माछापुच्छ्रे कालै भयो, हिउँ परेन। अहिले त सबै सेतै भएर हिउँ परेछ भनेको त खासै छैन हो, हिउँ त छैन माछापुच्छ्रेमा त। हेर्नु साथीहरू, यति चिसो हावा छ साथीहरू यहाँ, यति चिसो हावा। ए सिङधानी भनेर चाहिँ छामाको गाउँ भनेर तपाईँले कसरी थाहा पायो?
सिंहधानी पहिला बस्थ्यो,
तपाईँ गएको थियो रे?
बस्थ्यो छामाहरू बस्थ्यो। सिंहधानी सिंहधानी।
भाइलाई सोध त बाबु, मनोक्रान्ति जाने बाटो कता हो?
यो बाटो बाहेक अरू बाटो छैन, तिमीले के सोच्नु पऱ्यो कि देवी?
होइन, यहाँ त माथि माथि जाने बाटो पनि छ नि त। अस्ति त त्यो युट्युबर भाइहरू त हिँडेर गएको देखाएको थियो कि सिँढी सिँढी। ल हेर्नु साथीहरू, ओमकृष्ण गुरुङलाई उहाँ भेत्ता भेत्ता ठोक्दै हिँडेछ स्कुटर। My God, हिमाल सेतो हुने भए कति राम्रो देख्थ्यो साथीहरू। ग्लोबल वार्मिङको कारणले कालो भएको छ। हेर्नु साथीहरू, अब बिस्तारै यो देख्न नै छोड्छौँ अबदेखि हामीहरूले। हेर्नु टौवा, परालको टौवा हेर्नु त दाउरा।
हिमाल काउडाँडा पनि देख्दो रहेछ यहाँबाट। यो काउडाँडादेखिबाट हेर्नु न सर्लक्कै। अच्छा काउडाँडा त होइन क्या है, त्यो त सराङकोट हो त्यो त। म त काउडाँडा पो भनेको। गुरुले चाहिँ कस्तो मन पराएर किन्नुभयो होला कि यो ठाउँमा जग्गा त्यो बेलामा।
यो जहाँ त यस्तो सिधा रहेछ होइन।
अँ सर्लक्कै बस्ती हेर्नु न बस्ती। तपाईँले त होइन भन्नुभएको थियो त अघि त।
अब खाना त
ऊ आइ त हाल्यो नि मनोक्रान्ति ऊ। त्यहाँ जाने आश्रम हेर्ने। ल जानु न चलाएर, म चढ्दिनँ, चढ्दिनँ कि जानु। ऊ त्यहाँ माथि गएर रोक्नु। ल जानु जानु, म भिडियो बनाइदिन्छु। त्यस्तो भेट्टामा ठोक्ला आस्तिरी चलाउने नि आम्मामा। ल हेर, ल हेर, हिरो टोप लिएर ऊ ल हेर। आम्मा खाल्टै भयो त्यहाँ त, यत्रो ठुलो खाल्टो, खाल्टो भयो कि ऊ खाल्टो भयो कि गऱ्यो। यता आउनु पर्यो झरेर। त्यसरी भ्यार भ्यार गरेर नि हुन्छ। यता जानु, यताबाट यताबाट छेउछेउ त्यहाँ अलि उस रहेछ। ल साथीहरू आइपुग्यो हामीहरू। अनप्लानिङ कुराले चाहिँ मनको कुरा, दिमागको कुन चाहिँ भागमा भएको कुरा चाहिँ पुरा गरिदियो क्या आज। कत्रो ठुल्ठुलो ढुङ्गा क्या, बाप्रे बाप। वा तोरीबारी। अहिले पछि यहाँ भिडियो बनाउनु पर्छ। वा हरियो सागहरू छैन दाइ? हरियो सागहरू
हरियो सागहरू हुँदैछ, हुँदैछ, भइहाल्यो छैन।
ए खाने बेला भएन यता। यो गाउँ हो कि जौ हो नि? यो गाउँ हो कि जौ हो नि?
यो गाउँ
ए हिँडेर आउँदा त तल घाँटी छिनुवाबाट त टाढै रहेछ होइन दाइ?
15 मिनट लाग्छ।
15 मिनट। अस्ति मैले एकजना आमा छोरीलाई पठाएको त 2 घन्टा लाग्यो भन्थ्यो, ठाडै उकालो
ती हिँड्नै नसक्ने त महिना पनि लाग्छ क्या, हिँड्न बालीर परेको बिचरा।
हो र। बरु तलतिर साग रहेछ, यतातिर अलिक चिसो भएर हो क्या साग नभएको।
होइन यो ढिलो भयो, यो होइन
ए ए ए बाख्रा त मजा रहेछ है। ए
यो मही आएर नत्र साग हुने हो।
घाँस दाउरा जति नि छ जङ्गलमा होइन?
जति आएर अर्न
आफ्नै खरारी गयो भने त जङ्गलमा जाने चलनै छैन।
ए
काट्न सक्यो भयो के अरे, अब कसले काट्ने हो?
अब केटीकेटी पढ्नै पर्यो। अब हामी यस्तै छ,
मान्छेहरू
भैँसी पनि छ।
भैँसी छैन,
ए मोही बनाउनु भयो?
मै छैन। हिजो बेलुका बल्ल ल्याएको भैँसी भर्खरै
ए यसो 1-2 बोतल मोही लैजानु हुन्थ्यो, कतै पाउँदैन यता।
मै पाइनँ।
हिँड्नु न
यो भएर छैन, यो त भएर होला, त्यहाँ छ होला।
यो तलतिर। ए
त भर्खरै ल्याएको हिजो बेलुका ल्याएर राति अब अलिकति हुन्छ होला।
ए अँ राति। यो चाहिँ बस्ती के जातको हो दाइ यहाँ?
यो पराजुली
ए पराजुली भयो यतातिर चाहिँ। अनि ऊ त्यो बाटो कच्ची बाटो चाहिँ कहाँबाट आएको नि त्यो?
कुन बाटो?
ऊ त्यो तलको
यो यही बाटो हो नि।
यही बाटो हो।
अघि हामी आएको बाटो त्यही हो र?
हो
यो पल्लो होइन, यो त खोरपाखा गएको, त्यो त खोरपाखा असल चौरी यसरी गयो नि, घाँटीसिँदैबाट शाखा छुट्टिएर आयो, त्यो उता जाने बाटो हो।
हो त पल्लो। अँ ए अँ अँ ए अनि हजुरहरू गुरुथिम कतिको जानुहुन्छ त?
को हामी त गुरुथिममा अब बाटाघाटा यसै हेरेर गफ गरिन्छ, गफ गरिन्छ।
अँ ए
होइन, गुरु थिम जान हामीलाई उनै छैन, अप्ठ्यारै छैन, सजिलो।
कति वर्ष भयो यहाँ गुरु आउनुभएको?
4 वर्ष
ए भनेपछि यो बाटो बनेको नि त्यति भयो? यो मोटरको बाटो यो?
होइन, यो त पहिला
ए पहिल्यै खनेको। अहिले ढुङ्गै ढुङ्गा के है तपाईँहरूको गाउँ?
कामै अब अहिले जेठसम्म हुन्छ बजेट छुट्याएको अहिले।
ए
अब 1 करोड 81 लाख रुपियाँ छुट्टिया
ए कहाँसम्मको भयो? पञ्चासेसम्मको कि भन्ज्याङसम्मको?
यही चोक छ।
यहीँ छ, यहाँसम्म ढलन हुने भने कोही।
ए ए ल साथीहरू, ल यो ठाउँ पनि आइयो हेरियो है। गुरु चाहिँ काठमाडौँ जानुभएको रहेछ। ल म चाहिँ अब यता तल बुढालाई चाहिँ म यता बाटोतिर निस्किन्छु, वक गर्न मन लाग्यो है। तपाईँ चाहिँ उता आउनु भनेर चाहिँ यता झरेँ। दिदी यो बाटो कहाँ जाने, कताबाट हो बाटो? तल कि यता घरतिर दिदी? यता तपाईँहरूको घरतिर? अँ कत्रो ढुङ्गै ढुङ्गा के है यहाँ त आम्मा। हो त नि ढुङ्गै ढुङ्गा के। ऊ तल हस्पिटल छ, गण्डकी हस्पिटल। अँ ए कति राम्रो ठाउँमा बस्नुभएको कि तपाईँहरू। हेर्नु साथीहरू तोरीबारी। ओहो सुन्तला त रहेछ। ल my God, nature nature साथीहरू, नेचर। साथीहरू हेर्नु यति ठुल्ठुलो ढुङ्गा माथि हेर्नु, ढुङ्गा राखेर कस्तो मजाले घर बनाएको छ। साग लैजानु पर्यो भनेको कोही बोलेन कि यहाँ। यहाँहरूलाई योग ध्यानमा स्वागत छ। यहाँबाट नजिक रहेछ कि, माथि जानै नपर्ने रहेछ हामी। त्यहाँ कस्तो राम्रो साग रहेछ, साग लिनु पर्यो। ल साथीहरू म त यहाँ साग किन्न बसियो अब। त्यति रहर लाग्दो साग हेर्नु त।
साह्रै मिठो कमलो भर्खर एकचोटि नटिपेको साग हो। हेर्नु त, ल त्यो लिनु नि।
हो यहाँ राख्दै गर्नु न, टिप्दै राख्दै गर्नु न। कति राम्रो कि आमामा, यत्रो ठुल्ठुलो पात भएको साग त देखेको थिएन यार।
अझै ठुलो हुन्छ यता नराखे, यो अझ कमलो हो नि, हामीले एकचोटि पनि टिपेको छैन।
हो र? बिउ हो यो?
अहिले त्यो बिउ राखेको योभन्दा ठुलो पात हुन्छ,
ए ए
ठुलो हुन्छ, घट्टो झन् मिठो कमलो।
आश्रममा नि गुरु त काठमाडौँ जानुभयो रहेछ के अरे है।
ए हो हो,
अनि यहाँ त कोक फ्यान्टाको बोतल नि राख्नुपर्छ त फेरि।
होइन पहिला मेरो तल पसल थियो, अनि अहिले फेरि भोलि घर बनाइयो भने पसल राख्नु पर्ला भनेर लिएर आएको।
ए ए अहिले यस्तो त अब त यो चलनै छैन होला नि यो बोतलको त।
भन्नाले छ तल तल त्यत्तिकै नहुने र कोकहरूको छ नि,
हो र? यहाँ त पेप्सी रहेछ र कि आमा।
पेप्सी चलाउँछ।
होइन त कसैका 10 वर्ष भयो यिनको ठुलो भैँसी।
मेरो 10 वर्ष भयो ठुलो भैँसी।
अनि
ए
70 सालमा ल्याएको 81 सालमा आयो भनेपछि 70 सालबाट अहिले दुध
कति गयो,
2 लिटर। 2 लिटर भयो क्या ट्याक्कै।
बेचेको हो त भाइ।
कति भयो?
240।
240।
बस्नु है।
आमा कस्तो तातो है।
120।
ल
बाबुले यहीँ गएर 120 दिनुभयो त।
हजुर, हामी बजार यहाँ दुध लाने बित्तिकै 100।
साथीहरू अहिले चाहिँ बेलुकाको 6:30 भयो है। यहाँ भात बसाले, अघि ल्याएको 2 लिटर, 2.5 लिटर दुध ल्याएको थिएँ साथीहरू अघि मैले उता गाउँबाट है। यहाँ गाउँबाट त्यो मनोक्रान्तिको तलतिरको घरबाट चाहिँ एक माना भनेको चाहिँ आधा लिटर रहेछ साथीहरू, त्यति ल्याएको थियो है। पकाएको दुध ल्याएको थियो त्यहाँबाट। अनि फेरि बाटोमा आएपछि चाहिँ त्यो पामे भन्ने ठाउँमा आएपछि चाहिँ फेरि त्यहाँ दुध बेच्दै रहेछ है। यतातिर पोखरातिर दुध बेच्न ल्याउने मान्छेहरूले चाहिँ त्यहाँ चाहिँ गाउँलेहरूसित दुध उठाउँदै रहेछ कि। अनि मैले बुढालाई जाऊँ न त्यहाँ दुध हेर्नु त, त्यस्तो राम्रो दुध बेच्दैछ, यस्तो प्योर खाना पाउँदैन भनेर त्यहाँबाट फेरि 2 लिटर किनेर लिएर आएँ साथीहरू। एउटा चाहिँ यहाँ पकाएँ है, र अर्को चाहिँ यहाँ पकाएँ कुकुरको लागि। यहाँ भात बसालेँ, अब कुकुरको मासु सफा गर्छु है। आज चाहिँ मैले चाहिँ दिउँसो चाहिँ साथीहरू फिस बनाएको थिएँ है, फिस विथ मुला बनाएको थिएँ है। यस्तो मिठो भएको छ यो चाहिँ। एक थाल भात खाएर गएको। ओएमजी बास्ना आयो, बास्ना, सुन्नु साथीहरू सुन्नु, कस्तो मिठो बास्ना आयो। अब देखाउँदिनँ, धेरै चोखो लाग्छ। यो पकाएको थिएँ साथीहरू है। र आएर चाहिँ 2-3 टिकटक पनि बनाएँ है। उहाँ चाहिँ साथीहरू मेरो बुढा चाहिँ जाडो भयो भनेर बस्नै नमानेको हेर्नु, आ छिटो जाम कि छिटो जाम भनेको है। म त्यो साग किन्दाखेरि पनि हरन बजाएर देवी देवी भनेर कराएको कराएको गरेको है। अनि जाडो भयो अरे साथीहरू। हुन त मलाई एकदम चिसो भयो त्यो ठाउँ, त्यो गाउँमा चाहिँ एकदम चिसो हुँदो रहेछ क्या त्यो ठाउँमा चाहिँ, त्यो गाउँमा होइन त्यो ठाउँमा, किनभने अग्लो अग्लो डाँडा छ नि त, अनि घरहरू चाहिँ ठ्याक्कै यता पूर्वतिर फर्केको, त्यही भएर घाम चाहिँ पछाडि छिटो जान्छ नि त है। अनि बिहान चाहिँ मजाले घाम ताप्न पाउने ठाउँ, बेलुका चाहिँ छिटो घाम जाने ठाउँ कि, बेलुका भन्नाले छिटै घाम जान्छ साथीहरू त्यहाँ चाहिँ है। हामी त्यहाँ कतिखेर पुगेको थियो, 3-4 बजी कतिखेर पुगेको थियो है। घाम नै पछाडि गइसिदिएको थियो कि। अनि जाडो फेरि घाम लाग्यो पनि एकदम चिसो साथीहरू, एकदम चिसो। मेरो नि यति भाग चाहिँ एकदम चिसो भएको छ है। मैले पछ्यौरा ओढेर जानुपर्ने रहेछ, क्याप ओढेर गएँ, त्यही भएर चिसो त एकदमै चिसो हो है। मैले चिसो छैन भन्दिनँ, तर मेरो बुढा चाहिँ उसलाई मन नपर्ने ठाउँमा चाहिँ त्यस्तै हो साथीहरू। कराएको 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 गरे है, घुम्न आउने ठाउँमा पनि घुम्न पनि नपाउने, फोटो नि खिच्न नपाउने भनेको एउटा कुरा गर्न आए एउटा कुरा गर्ने भन्ने कि। मनोक्रान्तिमा अब त्यहाँ यसो जाऊँ न त बाबाको आश्रम हेर्न भनेर गएको हो नि त। अनि हेरेर मात्र आउने रे साथीहरू, त्यहाँ सोधखोज केही नगर्ने रे, जानकारी नलिने रे, त्यहाँ हेर्नु हेरेर मात्र आउने रे। यस्तो रिस उठ्छ कुरा पनि सुन्दाखेरि। त्यही भएर चाहिँ अबदेखि चाहिँ अब खाना पाकिसिदियो, अब एकछिनमा खाना खान्छु साथीहरू है। रमाइलो लाग्यो आज त्यतातिर गएर है। र अबदेखि चाहिँ एकछिन रेस्ट गर्छु साथीहरू है। अनि रेस्ट गरेर, रेस्ट त के गर्नु र साथीहरू, बिहान मैले यहाँ माछा खाँदा खाँदा झोल खानै बिर्सेछु, मेरो झोल त यहीँको रहेछ साथीहरू। अबदेखि चाहिँ कुकुरको लागि चाहिँ मासु बनाउँछु है। अनि कुकुरलाई मासु बसालेर एकछिन बस्छु। डिप फ्रिजमा राख्दैछ, अब यो डल्लै भयो यहाँ फेरि, त्यो कान बढाउँछ। ल साथीहरू, आजको मेरो दिन चाहिँ दिदीले चाहिँ कति यहाँ घरको मात्र देखाउने भनेर आज चाहिँ उता बाहिर घर बाहिरको दृश्यहरू देखायो साथीहरू है। यति राम्रो दृश्य, यति राम्रो दृश्य कि साथीहरू, ओएमजी के गर्नु है। मेरो क्यामेराले पनि जे होस् मेरो मोबाइलले पनि एकदम सपोर्ट गरेको छ है। एकदमै 100% क्वालिटीको भिडियो दिन नसके पनि जे हो त्यो चाहिँ मैले दिइरहेको छु तपाईँहरूलाई भिडियो है। तपाईँहरूलाई कस्तो लाग्छ प्लिज कमेन्ट बक्समा कमेन्ट गर्न नबिर्सिनु होला है। अनुहार साह्रै नजिक भयो। र अब चाहिँ म चाहिँ अर्को भिडियोमा भेट्नेछु है साथीहरू। आजको लागि चाहिँ सी you. आजको दिदीको त्यो मनोरम दृश्यहरू चाहिँ हेरेर चाहिँ कमेन्ट गर्न चाहिँ नबिर्सिनु है साथीहरू। म त बिस्तारै हिँड्नु है। यो त दिउँसो खिच्नु पर्ने रहेछ, केही देखेन। त्यहाँभित्र गएर मलाई फोटो खिचिदिनु त। माइलीले त्यहाँभित्र गएर फोटो खिच भनेको क्या मलाई।